पुलिसलाई फोन गर्छस्, पुलिसलाई फोन गर्छस् भनेदेखि गर फोन, म दिन्छु तँलाई नम्बर, 100मा फोन गरेर लिएर आइज पुलिस भनेर भन्नुहुन्थ्यो।
मन्जुको जिन्दगीमा भने कहिले पनि सुख छाएन। कहिले छोरीलाई दुध खुवाउनुको लागि पैसा भएन अनि कहिले श्रीमानले मलाई एक्लै छाडेर गयो भनेर दुखेसो पोख्दै आएपछि केही सहयोग मिडियाबाट आएको थियो। तर आज फेरि उनको जीवनमा ठुलो परिवर्तन भइसकेपछि उनले श्रीमानसँगै हाँस्दै रमाउँदै दिन काटिरहेकी थिइन्। नयाँ घरमा बसोबास पनि राम्रै भइरहेको थियो। तर त्यो बीचमा घर नजिकैको छिमेकीले उनलाई दिनरात टर्चर दिइसकेपछि उनले आज भने प्रहरी चौकीमा उजुरी दिएकी छिन्। उजुरी पश्चात उनको छिमेकीलाई प्रहरीले लगिसकेपछि विभिन्न सोधपुछ कार्यक्रम भएपछि मिलोमतोमा उनीहरूले छोडेका छन्। आज मन्जुको जिन्दगी कष्टकर बन्दै गइरहेको बेलामा फेरि पनि छिमेकीको कारणले उनको जीवनमा अझै पनि नयाँ हलचल थपिएको छ। यसपछि अब मन्जुको हालत के हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। जे जस्तो भए पनि मन्जुले आफ्नै घरमा कुखुरा पालेर सागसब्जी लगाएर उनले आफ्नो गुजारा चलाइरहेकी थिइन् र हालसालमै उनले अहिले पोते उनेर दिनभरिमा 500 देखि 750 सम्म पनि कमाइरहेकी छिन्। यो बीचमा उनलाई धेरै बाध्यताहरूले झेल्नु परे तापनि उनी खुसी र सुखीसँगै अझै पनि अगाडि निरन्तर बढिरहने सपना उनको रहेछ। अहिले फेरि उनले नयाँ काम गर्ने थालनी गरेकी छिन्। उनले कलङ्कीको चोकमा बसेर सस्तो सस्तो दरको कपडा बेचेर उनले आफ्नो जीवन निर्वाह गर्ने एउटा अठोट लिएर अगाडि बढिरहेकी छिन्। हामीले उनलाई त्यो नयाँ कामको लागि शुभकामना पनि दिएका छौँ र आफ्नो तर्फबाट सक्ने सहयोग पनि गर्ने बाचा दिएर आएका छौँ। यो पश्चात मन्जुको जीवनमा धेरै यस्ता खलबलीहरू मचिए तापनि मन्जुले भने सहर्ष स्वीकारेर सबैलाई पछाडि पार्दै अगाडि बढिरहेकी छिन्। यो देख्दा हामी सबैलाई खुसी लाग्छ। जसले मन्जुको लागि अलिअलि रूपमा सहयोग गर्नुभएको थियो आज उहाँहरू निकै खुसी हुनुहुन्छ होला। हिजोको दिनमा मन्जु रुँदै आँखाभरि आँसुमा पारेर उनले आफ्नो दुखेसो पोखेकी थिइन् भने आज उनी मुस्कुराउँदै हरेक कुरालाई पछाडि पार्दै अगाडि बढिरहेकी छिन्। आज धेरै पछि मन्जुको भिडियो मिडियामा आएको छ। यो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला। मन्जुको सपोर्टको लागि राम्रो राम्रो कमेन्टहरू पनि लेखिदिनु होला भन्दै भिडियो एकदमै उत्कृष्ट बनेकोले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाँकी भिडियोबाट प्रस्तुत गर्दैछौँ।
अनि लिएर आइज, तेरो मिडिया कस्तो हुँदो रहेछ, के तेरो मिडिया के रहेछ, तेरो पुलिस कस्तो रहेछ, लिएर आइज हेरौँ म पनि, मेरो पावर तँलाई थाहा छैन भनेर भन्थ्यो, खालि झगडा गर्थ्यो।
एकदमै गाह्रो भयो। नजिकै बस्ने छिमेकीले चाहिँ उहाँलाई एकदमै बढी अत्याचार गरिसकेपछि पुलिस केस गर्दैछु भनेर भन्नुभएको थियो। आज
अनि त्यो उसको सङ्क्रान्तिको दिन त बिहानै खाएर आउनु भएको रहेछ, बेसमारी मातेर आउनु भएको रहेछ, हातमा राखेर गनेर।
त्यस्तो देखाउनु बाहिरबाट हो त्यसरी निकालेर। ओहो, भनेपछि थुप्रै उन्नुभएछ त। यो कति दिनमा उन्नुभएको यति धेरै चाहिँ?
म दिउँसो दिउँसो काम गर्न जान्छु, अनि यो बेलुकीमा र बिहानीमा उनेको हो यो। पैसा नभएर मैले भनिहालेँ नि, कबाडी बेचेर 300 रुपियाँ त्यो चाहिँ तेलहरू किने, अनि कुखुरालाई दाना दिएकै छैन, 3-4 दिन भइसक्यो। यसमा त्यस्तै 100-150 वटा पुग्छ कि आज गरेर, अलि पुग्दैन कि।
आज गरेर भने 150वटा भनेपछि कति रुपियाँ आउने भयो त? 150वटा भएपछि
150 वटा भएपछि 750।
त्यही 750 जति आउने भयो।
हजुर। कि तेरो दिदीबहिनी मिलाइदिए मलाई, म तँलाई 4 आना जग्गा पास गरेर दिन्छु र। अनि बेच्न त त्यति कता लगेर बेच्नु, आफूले खाना चाहिँ लसुन रोपेको थियो, लसुनको पातहरू आफै टिप्दै खाँदै गरे।
माघे सङ्क्रान्ति पनि उहाँको एकदमै नराम्रो भयो। त्यही दिनमै चाहिँ पुलिस केससम्म पनि भयो भन्ने कुरा सुनेको छु।
सबै थोक हेर्नु भने 2 दिनलाई पनि पुग्दैन। छोरीलाई दुध, डाइपर, अनि अब घरमा कहिले मसला सकिन्छ, कहिले तेल, कहिले नुन भन्यो, अनि कुखुरालाई दाना च्याख्ला किन्न पर्यो।
कुखुराहरू जतिको जति नै छ, हराएको मरेको केही छैन नि?
छैन।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज पनि फेरि म मन्जुसँग छु। मन्जुको पछिल्लो अवस्थामा अस्ति फोन आइसकेपछि राति एकदमै गाह्रो भयो। नजिकै बस्ने छिमेकीले चाहिँ उहाँलाई एकदमै बढी अत्याचार गरिसकेपछि पुलिस केस गर्दैछु भनेर भन्नुभएको थियो। आज पुलिस केस गरिसकेपछि के भयो कसो भयो भन्ने कुरोमा चाहिँ रहेर म कुराकानी गर्दैछु। योचोटि माघे सङ्क्रान्ति पनि उहाँको एकदमै नराम्रो भयो। त्यही दिनमै चाहिँ पुलिस केससम्म पनि भयो भन्ने कुरा सुनेको छु। म मन्जुसँग छु, मन्जुसँग थोरै कुराकानी गर्न चाहेँ। मन्जु नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
के गरेर बस्नु भएको छ? पोते उनेर बस्नु भएको छ है?
हजुर।
कति उन्नुभयो पोते?
100-150वटा भयो कि।
100-150वटा उनिसक्नुभयो। देखाउन सक्नुहुन्छ हामीलाई?
हजुर,
खै देखाउनु त कतिवटा उन्नु भएछ?
हातमा राखेर गनेर।
त्यस्तो देखाउनु बाहिरबाट हो, त्यसरी निकालेर। ओहो, भनेपछि थुप्रै उन्नु भएछ त। यो कति दिनमा उन्नुभएको यति धेरै चाहिँ?
म दिउँसो दिउँसो काम गर्न जान्छु अनि यो बेलुकीमा र बिहानीमा उनेको हो यो।
बेलुका र बिहानमा चाहिँ उन्नुभएको।
हजुर,
अनि माघे सङ्क्रान्तिको दिन घर सँगसँगै बस्ने छिमेकीले चाहिँ एकदमै बढी बोलिसकेपछि केस गर्दैछु, पुलिस केस भयो भनेर भन्नुभएको थियो। के भएको थियो र के भयो भनेर अलिकति भनिदिनु त हामीलाई।
पहिला पहिला धेरै झगडा गर्नुहुन्थ्यो के हामीलाई। अब रिस चाहिँ के हो त्यो थाहा छैन मलाई।
हजुर।
अनि पहिलाचोटि चाहिँ के भन्नुभएको थियो भने मेरो कुरा काटेर हिँड्ने भनेर भन्नुभएको थियो। अनि कुरा चाहिँ अब कसले काट्यो, म दिनभरि कोठाबाट बाहिर ननिस्किकन काम गरेर बसिरहेको हुन्छु। अनि भाइलाई चाहिँ एउटा केटी खोज्दे, म बिहे गर्छु कि तेरो दिदीबहिनी मिलाइदिए मलाई, म तँलाई 4 आना जग्गा पास गरेर दिन्छु र अनि 10,000 पैसा दिन्छु भनेको रहेछ क्या। अनि भाइ त अब फेरि जे कुरा नि उसले मनमा राख्दैन के, हुने नहुने कुरा कसैले केही भन्यो भने पनि मलाई आएर सुनाइहाल्छ उसले। अनि त्यही भएर खोइ उसले कुरा गरेर त्यस्तो भनेको कि त्यहाँबाट झगडा गर्न थालेको। मैले मोबाइलमा रेकर्ड गरेर पनि राखेको छु 23 मिनटको। अनि त्यहाँबाट त्यो दिन पनि अनि चुप लागेर मैले चाहिँ पुलिस ल्याउँछु भन्थेँ, नडराएर मुख चलाउन छोड्छ कि भनेर त्यस्तो भन्थेँ। अनि लिएर आइज, तेरो मिडिया कस्तो हुँदो रहेछ, के तेरो मिडिया के रहेछ, तेरो पुलिस कस्तो रहेछ, लिएर आइज हेरौँ म पनि, मेरो पावर तँलाई थाहा छैन भनेर भन्थ्यो। खालि झगडा गर्थ्यो, कोठा भाडा नतिरेर भागेर आएको रे त्यस्तो भनेर, खान नपाएको रे भनेर झगडा गर्नुहुन्थ्यो। अनि चुप लागेरै सहेर बसेको थिएँ मैले पनि, म पनि। अनि अस्ति एक दिन चाहिँ अनि हामीले पनि भनेको अब आइन्दा राम्रोसँग बसोस् भने बस, नत्र भने हामीले गल्ती गरेको होइन, हामीलाई निकाल्ने कुरा नगर। अनि त्यहाँबाट फेरि यस्तो भनेको अरे यिनीहरूलाई निकाल्नु, म दुइटै टरो लिएर बस्छु भनेर भनेको छ अरे क्या उसले। अनि त्यस्तो भन्यो, अब आइन्दा हामीलाई यस्तो नगर, हामीले गल्ती पनि गरेको छैन, के अरे तिमीहरू झगडा गर जेसुकै गर, हामीलाई मतलब भएन, हामी डिस्टर्ब भए पनि सहेर बसौँला, तर हामीलाई नसराप भनेर भनेको। अनि त्यो उसको सङ्क्रान्तिको दिन त बिहानै खाएर आउनु भएको रहेछ, बेसमारी मातेर आउनु भएको रहेछ। अनि त्यहाँबाट म चाहिँ फेरि पैसा पनि थिएन, त्यही टेन्सनमा पोते उनेर बसिरहेको थिएँ। 11-12 बजिसकेको थियो, खाना पनि बनाएको थिएन। अनि त्यही दिन चामल पनि सकिएको थियो क्या। अनि अघिल्लो दिन त्यहाँ घरबेटी साउजीसँग पैसा मागेर लिएर आएको थियौँ। अनि भाइ चाहिँ चामल किन्न गएको थियो त्यतिखेर। अनि आएर एकदम सरापिरहनु भएको थियो, फोहोर फोहोर कुरा गर्ने, खाना नपाएको रे, कोठा भाडा नतिरिकन भागेर आएको रे भनेर सरापिरहनु भएको थियो। अनि बुढो चाहिँ चुप लागेर बस्नुभयो। मलाई चाहिँ एकदम आँखाबाट आँसु आयो क्या। अनि बुढोको मुखमा हेर्न पनि सकिनँ मैले, एकदम पिर लाग्यो। अनि त्यहाँबाट तपाईँ जेसुकै गर्नु, मान्छेले त्यस्तो मुख छोड्दा पनि चुप लागेर बसिरहने, म त पुलिसलाई फोन गर्छु, हामीले एक पहिलाचोटि हो र यत्रोचोटि भइसक्यो भनेर भनेको। अनि म आफैले फोन गरेको पुलिसलाई, पुलिसलाई फोन गर्छस्, पुलिसलाई फोन गर्छस् भनेदेखि गर फोन, म दिन्छु तँलाई नम्बर, 100मा फोन गरेर लिएर आइज पुलिस भनेर भन्नुहुन्थ्यो।
ए
अनि मैले 100मा फोन गरेको, कतातिर फेरि पुगेछ। अनि त्यहाँबाट नम्बर दिनुभयो, अनि कालीमाटी पुगेछ। कालीमाटीबाट नम्बर दिनुभएछ। अनि यहाँ उ गरेर आइपुग्दा अनि सुतिरहनु भएको थियो क्या त्यतिखेर। सुतिरहेको मात्र होइन, अब उठ्नै नसक्ने गरेर जाँड खानु भएको रहेछ। अनि सुतेरै मुख चलाइरहनु भएको थियो। अनि त्यहाँबाट आउनुभयो पुलिसहरू। अनि तपाईँले हो मलाई फोन गरेको भनेर भन्नुभयो। अनि हो भनेर भने। अनि कसले के भन्यो भने उहाँ जाँड खाएर आएर बेसमारी हामीलाई सराप्नुहुन्छ भनेर भने। अनि त्यत्तिकैमा लिएर जानुभयो कि चौकी। अनि लिएर जानुभयो। अनि उहाँ गएर पनि धेरै मुख चलाइरहनु भएको थियो। अनि उनीहरू चुप्प लागेर बसिरहेको एकछिन चुप्लाक चुप्लाक यसरी मान्छेलाई त्यत्तिकै बिना काममा सराप्न हुन्छ भनेर पुलिसहरूले भन्दै हुनुहुन्थ्यो। अनि नपत्याएर ऊ सरापिरहनु भएको थियो। अनि 2-3 झापड हानिदिनु भयो मुखमा।
पुलिसले?
हजुर। अनि मलाई त माया पनि लाग्यो क्या। अनि आफ्नो अब बाउ जस्तो बुढो भइसकेको मान्छे अनि त्यसरी पिटाइ खाँदाखेरि मलाई यदि भनौँ न त्यो दाईको ठाउँमा यदि हाम्रो बुवा भएको भए मलाई कति पिर लाग्थ्यो होला, हो त्यस्तो सम्झेँ मैले चाहिँ।
अनि अहिले चाहिँ फेरि जुन त्यो पुलिस केस भइसकेपछि अहिले चाहिँ फेरि त्यस्तै कराउने, गाली गर्ने, नराम्रो फोहोर शब्दहरू बोल्ने त्यस्तो गर्नु भएको छ कि छैन?
पुलिस चौकी लगेको दिन अनि बेलुका हामीले निकालेर लिएर आयौँ। अनि दाजु भाइ चाहिँको र सालो चाहिँको मुख हेरेर निकालेको हो, नत्र मैले निकाल्ने पनि थिएन र नत्र पुलिसले पनि निकाल्नुहुन्न थियो होला सायद। त्यस्तो अब त्यहीँ मुख चलाइरहनु भएको थियो त्यहाँ पुलिसको अगाडि। अब ल होइरहोस् एकचोटिलाई छोडिदिनु, अब फेरि त्यस्तै गर्नुभयो भने एक दुईचोटि उहाँ दाईहरूलाई भन्छौँ, भएन भने फेरि अनि आउँछौँ भनेर भनेको मैले चाहिँ। अनि त्यहाँ मिलापत्र कागज लेखिरहनु भएको छ पुलिसहरूले, तर ऊ चाहिँ खोइ के के भनेर घाँटी सेरिदिन्छु के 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 भन्दै हुनुहुन्थ्यो क्या। त्यस्तो भन्ने फोहोर फोहोर कुरा गर्ने। अनि नडरा भाइ चाहिँ सालो चाहिँलाई नडरा नडरा, के अरे 2-3 झापड मैले खाइसकेको छु नडरा, त्यस्तो त्यस्तो भन्दै हुनुहुन्थ्यो। अनि होइरहोस् अब त्यस्तरी मुख चलाउँदाखेरि अब घाँटी सेरिदिन्छु भन्दाखेरि हामीले ननिकाल्न पर्ने रहेछ जस्तो लाग्यो। अनि आएर पनि दाजुभाइ चाहिँहरू चाहिँ हामी सँगसँगै आउनुभयो आफन्त जस्तै गरेर। अनि उहाँ दाइ चाहिँ अगाडि अगाडि आउनुभयो अथवा कहाँ खोइ कता खान जानुभयो कि। अनि पछि निकै बेर भइसकेपछि त्यस्तै आधा घन्टा जति भएपछि अनि आएर फेरि सराप्न थाल्नुभयो क्या। घरमा एक गेडा चामल छैन, एक गेडा चामल किन्ने पैसा नहुने मान्छे मलाई पुलिस चौकी लाने, के गर्न सक्यो मलाई पुलिसले, के अरे के भन्छ ऊ थुन्न सक्यो मलाई, भित्र लान सक्यो मलाई पुलिसले, के के गर्न सक्यो त खोइ मलाई पुलिसले, चामल खाने पैसा नहुने मान्छे मलाई पुलिस चौकी लाने भन्ने फोहोर फोहोर कुरा गर्दै हुनुहुन्थ्यो।
छोडिदिनु, अब त्यो कुरा भइहाल्यो। अब फेरि पनि त्यस्तै गरेपछि अब बाँकी कुरो फेरि पनि रिपोर्ट गर्नु होला, त्यसरी सहेर नबस्नु होला होइन। अनि बिहान अहिले काम के छ, काम के गर्दै हुनुहुन्छ?
हजुर,
केही छ काम?
काम त त्यही अस्ति नैको रङ।
त्यही पुटिङ काम गर्दै हुनुहुन्छ हो?
हजुर।
अनि श्रीमान त्यति जानुभएको छ अहिले छोरी लगेर?
छोरी आज त्यति काम छैन, अनि भाइले हेरिरहेको छ, छोरी चाहिँ उहाँसँगै गएर त्यही पनि लडेर मान्छे दुईचोटि लडिसक्यो, डर लाग्छ काममा जान पनि।
छोरी कति ठुली भइन्? ए, बिहान कति बजीबाट पोती उन्न सुरु गर्नुभएको?
मैले 8, 8:30 बजेदेखि।
8:30 बजीदेखि। 8:30 बजीबाट अहिलेसम्म कतिवटा उन्नुभयो?
हजुर। गनेको थिएँ बिर्सेँ।
22वटा।
22।
22वटा उन्नुभयो नि त।
हजुर।
भनेपछि त्यो यो सबै तपाईँले अघि देखाउनु भएको थियो नि त, देखाउनु त यता एकचोटि, त्यो सबै कति दिन भयो त्यो उन्नुभएको चाहिँ?
5-6 दिन भयो कि,
त्यति धेरै थुप्रै 5-6 दिनमा सबै उन्नुभएको?
5-6 दिन भयो कि अलिक बढी भयो कि।
लगभग कति जति होला यसमा
यसमा त्यस्तै 100-150 वटा पुग्छ कि आज गरेर, अलि पुग्दैन कि।
आज गरेर भने 150वटा भनेपछि कति रुपियाँ आउने भयो त 150वटा भएपछि?
150 वटा भएपछि 750।
त्यही 750 जति आउने भयो।
हजुर।
750 भनेपछि अरू कता, मतलब 750ले अनि कति दिन टिकाउने घर खर्च?
सबै थोक हेर्नु भने 2 दिनलाई पनि पुग्दैन। छोरीलाई दुध, डाइपर, अनि अब घरमा कहिले मसला सकिन्छ, कहिले तेल, कहिले नुन भन्यो, अनि कुखुरालाई दाना च्याख्ला किन्न पर्यो।
कुखुराहरू जतिको जति नै छ, हराएको मरेको केही छैन नि?
छैन।
कुखुरालाई दाना किन्ने पैसा सकियो भनेर भन्नुभएको थियो, सकिएकै हो पैसा?
पैसा नभएर मैले भनिहालेँ नि, कबाडी बेचेर 300 रुपियाँ त्यो चाहिँ तेलहरू किनेँ, अनि कुखुरालाई दाना दिएकै छैन, 3-4 दिन भइसक्यो। आज बिहान चाहिँ भाइले 1 किलो च्याख्ला लिएर आएको रहेछ, त्यही भएर होला दाना राम्रोसँग। अब त जति ठुलो भयो त्यति दाना बढाउन पर्ने रहेछ। अनि त्यति पहिला त दाना खाना मजाले दिएको, अलि ह्वात्तै बढेको थियो, अहिले त्यति बढे जस्तै लागेन मलाई।
भनेपछि मतलब अब दाना खाने पैसासम्म पनि सकियो।
सक्यो।
घरमा त्यो ठेक्का लगेको 35,000 रुपियाँ थियो, त्यो 35,000 रुपियाँ केमा खर्च गर्नुभयो त?
35,000 रुपियाँ त बुवा मम्मी आउनु भएको थियो, अनि त्यतिखेर अब तरकारी सरकारी यताउता, अनि अब एकचोटि ग्यास किने, त्यो काम गर्न थालिकन चामल किन्यो, 2 बोरा चामल किनिसक्यो। अनि बुवा मम्मीलाई दबाई किनिदियो। अनि फेरि बहिनीले भन्यो घुमाउन नलाने बुवा मम्मीलाई, गाउँबाट आएको भने बहिनीले। अनि फेरि चिडियाखाना जाउँ न त अब भनेर उतातिर गयो, अलिअलि खर्च भइहाल्यो। अनि घरमा त्यही रासन पानी कुखुरालाई छोरीलाई गर्दा गर्दा त्यही 8-9 हजार रुपियाँ आउनु होला अब।
अब 8-9 हजार रुपियाँ अझ आउनु बाँकी छ।
हजुर।
भनेपछि अहिले श्रीमानसँग त्यस्तो नराम्रो केही पनि छैन, श्रीमानले राम्रै गरिराख्नु भएको छ हो?
हजुर,
सबैबाट खुसी हो?
खुसी नै छु।
नयाँ घरको बसाइ त्यसो भए योचोटि राम्रो भएको छ।
राम्रै छ।
कबाडी 300 रुपियाँको कबाडी बेचे भन्नुभयो, 300 रुपियाँको कबाडी चाहिँ के बेच्नुभयो?
पछ्यौराको, मेरो पछ्यौरामा सितारा भर्ने पहिला भर्ने त्यो तान थियो, अनि त्यो अब मैले त्यो काम गर्दिनँ, अनि त्यही बेचिदिएको।
त्यही बेच्नुभयो।
हजुर।
मन्जु दुब्लाको हो कि मोटाको भनेर सबैले भन्नुभयो त, मोटाउनु भएछ मन्जु भन्नुभयो, तपाईँ चाहिँ दुब्लाउनु भएको कि मोटाउनु भएको?
मोटाएको होला पहिलाभन्दा अहिले अलि।
किन अहिले त अस्ति भने जस्तै हो कि त खुसी भएर 2-3 थाल भात रुच्यो भनेर भने जस्तै हो?
भात अचेल अलि धेरै रुच्छ।
भात अहिले धेरै रुच्न थाल्यो फेरि?
हजुर,
2 थाल हो ड्याममै?
दुई थाल अलि जाँदैन, एक थाल चाहिँ हो।
एक थाल ट्याप्पै जान्छ होइन त?
हजुर,
भनेपछि कुखुरा 10वटा कुखुरा छ। अनि सागपात भयो होला त, ठुलो बारीमा लगाउनु भएको थियो सागहरू ठुलो भयो, बेच्ने भयो होला, भयो कि भएन?
बेच्न त त्यति कता लगेर बेच्नु, आफूले खान चाहिँ लसुन रोपेको थियो, लसुनको पातहरू आफै टिप्दै खाँदै गरे। अनि अलिक थोरै थोरै लगाएको छ क्या अहिले, अब ठाउँ छैन, त्यसलाई खन्ने कुरो चाहियो, गोड्ने कुरो चाहियो, त्यही भएर थोरै थोरै लगाएको छ, आफूलाई खानलाई चाहिँ भए।
आफूलाई खानलाई भएको छ।
हजुर, हिजो बहिनी आएको थियो, बहिनीलाई साग टिपेर पठाइदिएँ माथिको।
भनेपछि अहिले बाहिरबाट कसैले त्यस्तो पहिलाको जस्तो त्यो फोनमा यताउता फोनहरू नराम्रो फोनहरू आउने त भएको छैन नि?
छैन त्यस्तो
अरू कसैले अहिले केही सहयोग गर्नुभएको छ आएर कसैले?
छैन। हिजो छाडी अस्ति एउटा दाइ आउनु भएको थियो, एकचोटि 4000 एकचोटि 5000 दिनुभएको थियो त्यो दाइले। अनि अस्ति आउनु भएको थियो, उहाँले चाहिँ के भन्नुभएको थियो भने अब थोरै दिँदाखेरि यता तिम्रो काम पनि बन्दैन, अनि हामीलाई पनि दिए जस्तो लाग्दैन, अलि झ्याप धेरै दिन्छु, तिमी खुट्टामा आफ्नो खुट्टामा उभिन सक्ने गरेर अनि त्यतिखेर केही गर भन्नुभएको थियो। धेरै भइसक्यो त्यो, पहिल्यैदेखि त्यसो भन्नुभएको थियो। अनि मैले उहाँ दाइको भाकल पनि गरेको छु के, दक्षिणकालीमा त्यो दाइको काम बन्यो भने एउटा भाले लिएर आउँछु भनेर भाकल गरेको छु। अनि एक दिन दाइले फोन गरेर म कामको नजिक पुगिसकेँ बहिनी भन्नुभएको थियो, मलाई एकदम खुसी लागेर अनि त्यो दिन मैले भाकल गरेको थिएँ। अनि फेरि पछि त लड्नु भएछ क्या, भर्याङबाट लड्नु भएको रे। अनि ढिला चाँडो हुन्छ, दिन चाहिँ दिन्छु, हिजो अस्ति आउनु भएको थियो, दिन चाहिँ दिन्छु अलि धेरै। अब मैले चाहिँ भनेको मैले बहिनीसँग र दिदीसँग पनि अहिले ऋण मागेको छु। अनि दिदीले चाहिँ, दिदी अलि अपाङ्ग छ नि त, अनि त्यही भएर मलाई कहाँबाट आउँछ, त्यही पसलको पैसा अलिअलि त हुने हो, भयो भनेदेखि 4-5 हजार रुपियाँ दिन्छु भनेको छ। बहिनीले पनि भयो भने एक महिनामा 4-5 हजार दिन्छु भनेको छ बहिनीले नि।
के गर्ने त्यो ऋण लगेर केही गर्न खोज्नु भएको नयाँ काम फेरि?
मैले यस्तो पहिला पनि मैले दोकान थाप्न चाहिँ खोजेको थिएँ क्या। अनि अब एकचोटिमा 22,000 आएको थियो, अनि पछि फेरि कति कति निकै आयो पैसा। अनि फेरि अब त्यो 22,000ले दोकान थाप्न त मैले सक्थेँ, अहिलेको जस्तो बुद्धि भएको भए त मैले सक्थेँ। फेरि त्यतिखेर एक्लै पनि भएँ नि त म। अनि हामीले त्यहाँ एउटा सटर सोधेको, सटर भाडा 14,000 भन्नुभयो क्या। अनि 14,000 सटर भाडा दिएपछि त अरू सामान कति आउला र भनेर त्यस्तो लाग्यो। अहिले चाहिँ मैले बहिनीले दिएर दिदीले ऋण 5-10 हजार हालिदियो भनेदेखि कलङ्कीमा गएर नगरपालिकासँग कुरा गर्छु। अनि त्यहाँ कुरा गरेर बेलुका कति 5 बजीदेखि 7-8 बजीसम्म त्यहाँ बस्छु र कपडा बेचेर बस्छु। बुढोलाई भाइलाई पनि लगेर सबैजनालाई, भाइलाई पनि अलिअलि हुन्छ बिचरा, ऊ पनि अब बुवा बिरामी त्यसरी यहाँ बस्या। अनि अलिअलि पैसा कमाउँदै गएपछि अनि कुखुरा हाल्दै जान्छु। अनि त्यहाँबाट पनि, अनि त्यहाँबाट पछि कुखुरा पनि बेच्ने हुन्छ। अनि कुखुरा बेच्यो, उताबाट हुँदै गएपछि चाहिँ अनि जग्गा भाडामा लिएर अनि त्यो जस्ताहरू किनेर फेरि टरो बनाएर अनि भाडामा दिने, त्यस्तो सोचेको हो।
ए भनेपछि त ठुलै सोच गर्नुभएछ अहिले त, राम्रो, एकदम राम्रो। भनेपछि अब अलिकति पैसा दिदीबहिनीहरूले ऋण दिनुभयो भनेपछि चाहिँ कपडाहरू कलङ्कीमा चाहिँ कपडाहरू बेच्ने भन्ने सोच्नु भएको छ हो?
हजुर हजुर,
सक्नुहुन्छ त कपडा बेच्न? कहाँबाट ल्याउनु पर्छ थाहा छ कपडाहरू?
सकिन्छ त्यहाँ त, त्यो थाहा छैन। मैले दिदीबहिनीलाई नि भनेको छु, अब दिन्छन् कि दिँदैनन् भन्ने कुरा हो। अब बहिनी पनि अर्काको काम गरेर बस्छ।
कति जति भयो भने तपाईँको कपडाको त्यो व्यापार सुरु हुन्छ भन्नु त? कति जति पैसा भयो भने कपडाको व्यापार सुरु गर्न सक्नुहुन्छ?
मलाई त अहिले त 5,000 भयो नि उनी 5,000 पनि म अब ठुल्ठुलो सामान जाकेट जुत्ताहरू नआउला, त्यो सानो सानो मसिनो कपडा अब भनौँ न अहिले के अरे जाडो महिनामा ब्ल्याङ्केटवाला सुरुवाल 250मा बेचिरहनु भएको छ भनेपछि त्यो ल 200 जतिमा त त्यो होलसेलमा आउला भनेपछि 5,000को त निकै आउँछ होला। अनि नगरपालिकाले चाहिँ 500 रुपियाँ महिनाको भाडा 500 रुपियाँ छ अरे। अनि त्यति भयो भने चाहिँ पहिला एकजना बस्ने, अनि त्यहाँबाट अलिकति कमाइ हुँदै जान्छ, अनि थपिँदै त्यसरी अर्को माइलो भाइ पनि आउँछु भनिरहेको छ बिचरा, उसलाई पनि अब खान पर्छ, फेरि बिहे गरेछ अहिले, अनि उसलाई नै गाह्रो भएको छ। त्यति भयो भने अनि उनीहरूलाई पनि एउटा ठाउँ भनिदिन्छु र राखिदिन्छु र अनि बुढाबुढीले त्यति गऱ्यो भने मैले सोचेको चाहिँ के भनेदेखि अब बेलुका 5 बजीदेखि 8 बजीसम्म त्यहाँ अलिअलि कमाइ हुन्छ, अनि दिनभरि बुढोले र मैले पोते उन्यो भने 200-300 रुपियाँ यहाँ कमाइ हुन्छ। अनि अलिअलि कुखुराबाट आउँछ। अनि त्यस्तो गर्दै जाने, अनि त्यहाँ दोकान नछोड्ने, अनि पोते पनि नछोड्ने, कुखुरा पाल्न पनि नछोड्ने। अनि अलिक धेरै पैसा भइसकेपछि चाहिँ अनि जग्गा भाडामा लिएर 3-4 टरा बनाएर भाडामा दिने, त्यताबाट नि आउँछ। त्यो सोचेको मैले।
त्यो सोचेको ठिक छ।
हजुर।
पछाडि 10वटा कुखुरामा भन्दा अलिकति बरु कुखुरा पनि थोरै थपिदिन पाए अझै राम्रो हुन्थ्यो, खाली ठाउँ पनि थियो पछाडि।
भाइले पनि त्यस्तै भन्दै थियो, हामी कुखुरा थपौँ, वैशाख पूर्णिमा मेरो बुवाको भाकल छ, फेरि बुवा बिरामी हुनुहुन्छ, भाकल गरेको रहेछ दिदीले, भाइलाई अलिअलि पैसा कमा भनेको क्यारे, भाइले 500 रुपियाँ हालेको छ कुखुरामा। अनि कुखुरा थपौँ भने अब कुखुरा थप्यो भनेदेखि त्यसलाई आफू खान नि पर्यो, कुखुरालाई खुवाउन दाना किन्न पर्यो, पैसा हुँदैन। कुखुरा हाल्नेको साटो पहिला कलङ्कीमा पहिला नगरपालिकासँग कुरा गरेर पैसा भएपछि कुखुरा हाल्ने भन्दा पहिला त्यहाँ बस्ने, त्यहाँ बस्यो भने आफूलाई खाना पनि भयो, कुखुरालाई हाल्न नि भयो, कुखुरालाई दाना किन्न नि हुन्छ भन्ने छु मैले।
त्यो सोच भएको भनेपछि यो 10वटा कुखुरामा भाइको 500 रुपियाँ परेको छ।
हजुर हजुर हजुर।
अनि तपाईँको कति परेको त नि?
मेरो बुढोले 700 हाल्नु भएको,
1200 कतिमा होइन कुखुरा?
बुढोले 700, भाइले 500 कुखुरा आयो। अनि कुखुरालाई मैले हालेन, अहिले त दाना किन्ने बेलामा त मेरो त गएको छ नि पोते हुनेको पैसाहरू।
अब त कसरी भाग लगाउने त? 10वटा कुखुरामा 5वटा भाइको गर्ने कि 3वटा भाइको गर्ने कि कसरी भाग लगाउने त? अब
उसले त मलाई चाहिँदैन भनिरहेको छ, भएन अलिअलि दिनु परिहाल्छ बिचरा। पोते हुँदाखेरि बिहान बेलुका काममा गएर आएर खाना बनाएर खाना दिएको छ, पानीहरू ल्याइदिएको छ, कोठा सफा गरेको छ, अलिअलि दिनुपर्छ।
दिनुपर्छ। ल एकदमै धेरै धेरै धन्यवाद। तपाईँको काम सबै राम्रो होस्, तपाईँले जे सोच्नु भएको छ त्यो होस्। दर्शकले हेर्नु भएको छ भने पनि उहाँले तपाईँको यो अब नगरपालिकासँग कुरा गरेर कपडाको कलङ्कीमा केही कपडाहरू बेच्छु भनेर सोच्नु भएको छ भने त्यो कुरालाई पनि दर्शकहरूले सायद सहयोग गर्न चाहनुभयो भने सहयोग गर्नु होला, त्यो पनि भन्न चाहेँ। र जे सोच्नु भएको छ त्यसमा अगाडि बढ्नु होला। अब केही डर चिन्ता नमानिकन ढुक्कसँग बस्नु होला। फेरि पनि यताबाट छिमेकीहरूले यताउताबाट केही गर्यो भने हामीलाई बोलाउनु होला। त्यसपछि मिडियाको पावर, मिडिया भनेको को हो, मिडियाले के गर्न सक्छ त्यो सम्पूर्ण देखाउँला। तर आफूले चाहिँ नराम्रो नबन्नु होला, उनीहरूले नराम्रो भनेको चाहिँ सहेर नबस्नु होला है त।
हुन्छ, मैले त्यस्तो नराम्रो भन्दिनँ। अस्ति हजुरहरू आउनु भएको थियो नि, त्यतिखेर अब के अरे हामी त्यहाँ गएको थियो नि, त्यतिखेर भालुहरू भनेको मेरो भाइले सुनेको अरे। मैले त्यतिखेर भनेको थिएँ क्या भाइले, फेरि मैले चाहिँ चुपचुप भने, फेरि केही ठुलै झगडा पर्ला भन्ने डरले चुपचुप भने। भालुहरू त्यस्तो भनेको छ अरे। अनि मिडिया के हो, मिडिया नि होइन मिडियो रे मिडियो, तेरो मिडियो के हो, तेरो पुलिस के हो, त्यस्तो त्यस्तो। अब हामीले त मुख छोड्ने कुरै भएन, बिचरा किन अर्कालाई दुःख गरेर खाएको छ, किन मुख चलाउनु नि। अब पनि त्यस्तै गर्नुभयो भने चाहिँ म छोड्दिनँ।
एकदमै एकदमै नछोड्ने, अब त्यही अनुसार अगाडि बढाउँला। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँको समयमा थोरै बोलिदिनु भयो, कुराकानी गरिदिनु भयो है त।
हस्
हस्, तपाईँले यो कुखुरालाई चारो किन्ने 1 केजी चारो किन्ने पैसा अहिले म दिन्छु है त।
हस्।
हस् हस् हस्, thank you.